मैले आज बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु। नेपालको सबैभन्दा महँगो, सबैभन्दा मूल्यवान र सबैभन्दा बलियो जुत्ता हो यो। यो जुत्तामा खुट्टा हालेको काङ्ग्रेसको सभापति भएर मैले आज क्षमा गर्नुहोला, मैले आएर सोधेँ है प्रदीपजीलाई, मैले काङ्ग्रेसभित्र भएको घरका झगडाका बारेमा सोच्नु हुँदैन भन्ने होइन, तर मेरो चिन्तनको केन्द्रमा त्यो हुनुपर्छ कि यो हुनुपर्छ। यति धेरै लडाइँ लडेर सङ्घर्ष गरेर यति जीवन यसमा गएको छ, यति मानिसको जवानी गएको छ, हामीहरूको त के पनि होइन। हामी एउटा कज कि डेमोक्रेसी, त्यहाँभित्र नागरिकको स्वतन्त्रता हुन्छ, नागरिकको डिग्निटी हुन्छ, नागरिकको सहभागिता हुन्छ र त्यसैबाट नागरिकहरूको जीवनमा परिवर्तन आउँछ। परिवर्तनको त्यो बाटो सम्भव छ। अधिनायकहरूले पनि के कुराको बाचा गरेर आएको नेपालमा भने, चाहे त्यो राजशाहीको रूपमा आएको होस्, चाहे त्यो माओवादीको रूपमा आएको होस्, कि सारा नागरिकका अधिकारहरूलाई हनन गरेर, वञ्चित गरेर वा यसलाई निषेध गरेर मात्रै भन्ने गरेको विकास सम्भव छ। चाहे त्यो विकास पूर्वाधारको विकास होस् र त्यो मानवीय विकास होस्, सम्भव छ। यसलाई सस्पेन्ड नगरिकन विकास सम्भव छैन, किनकि यो नागरिकको सहभागिता, नागरिकले प्रश्न गर्ने कुरा, डेमोक्रेसी, यो यी सबै कुराहरू के हुन्? विकासको अवरोध हुन्। म त जन्मेकै थिइनँ, त्यति सालमा जन्मिएको मान्छे भनेपछि अनुमान लगाउन सक्नुहुन्छ, तर यहाँ त सबै अग्रजहरू हुनुहुन्छ। मेरो अहिले उमेर बराबरको त आफै राजनीतिक सङ्घर्ष गरेर आउनुभएको अग्रजहरू मेरो मान्यवरहरू हुनुहुन्छ। हामीले त तपाईँहरूबाट सुनेको, यस्ता कार्यक्रमहरूमा वा पढेर जानेको हो। त्यो बेलामा 17 साल पछाडिको एउटा त्यो कालखण्डमा यही कुरा भनिएको होइन। 17 साललाई लेजिटिमाइज के भनेर गरिएको हो कि डेमोक्रेसी चाहिँ यस कारणले गर्दाखेरि आवश्यक थिएन। अहिले सामाजिक सञ्जालमा एउटा सानो भिडियो अत्यन्त धेरै दगुरिएको छ। त्यो भिडियोमा के भनिएको छ भने